भूकम्पबाट भत्किएका संरचना पुनर्निर्माणको लागि विभिन्न दातृ निकायले 3.5 खर्ब रूपैँया सहयोग गर्ने प्रतिबद्धता गरे पनि अहिलेसम्म 56 अर्ब मात्र आएको छ। पुनर्निर्माणमा 1.25 खर्ब खर्च हुँदा दाताको रकम त्यसको आधा पनि छैन।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएदेखि हालसम्म भूकम्पबाट भत्किएका संरचना पुनर्निर्माणका लागि 1 खर्ब 28 अर्ब 63 करोड रुपैयाँ खर्च भयो। यसको ठूलो हिस्सा अर्थात् 72 अर्ब 33 करोड सरकारको ढुकुटीबाटै खर्च भएको छ। दाता सम्मेलनमा पुनर्निर्माणका लागि सहयोगको प्रतिबद्धता गरेका दातृ निकायको तर्फबाट जम्मा 56 अर्ब 29 करोड मात्र रकम आएको छ। जबकि सम्मेलनमा सहभागी दातृ निकायहरूले 3 खर्ब 70 अर्ब रुपैयाँ ऋण तथा अनुदानको प्रतिबद्धता गरेका थिए।
केही पूर्वाधारहरूको निर्माणमा सेक्टर स्पेसिफिक छ, त्यसमा बाहेक अन्त खर्च गर्दैन। तर अब हाम्रो नेपाल सरकारले त हरेक क्षेत्रमा गर्नुपर्ने भयो होइन त, निजी आवास निर्माणदेखि लिएर सम्पूर्ण पुनर्निर्माणमा यसले खर्च गर्ने भयो। त्यसैले भार नेपाल सरकारको स्रोतमा बढी नै परेको छ।
व्यक्तिका निजी निवास, विद्यालय, स्वास्थ्य चौकी, सरकारी भवन र सम्पदाको पुनर्निर्माणका लागि 9 खर्बभन्दा बढीको रकम आवश्यक पर्ने अनुमान गरेको थियो। तर सरकारले पुनर्निर्माणमा तीव्रता दिन नसक्दा दाताले दिने भनेको रकम अझै पाउन सकेका छैनन्।
दातृ निकायहरूले यो खर्च गरेको रकम नेपाल सरकारले यो चाहिँ रिइम्बर्समेन्ट माग गर्नुपर्ने हुन्छ र त्यसपछि यो हाम्रो कोषमा प्राप्त हुन्छ। त्यसैले यो केही समय त्यो एकाउन्टमा देखाउनको निम्ति केही समय लाग्छ।
सबैभन्दा धेरै 1 खर्बको ऋण तथा अनुदान दिने भनेको भारतबाट समेत 4 अर्ब 73 करोड रुपैयाँ मात्र आएको छ। भारतले गोर्खा र नुवाकोटका निजी घर पुनर्निर्माण गर्न 10 अर्ब, विद्यालयका लागि 5 अर्ब, स्वास्थ्य चौकीका लागि 5 अर्ब र सम्पदा पुनर्निर्माणका लागि 5 अर्ब अनुदान र ठूला आयोजनाका लागि 75 अर्ब ऋण दिने प्रतिबद्धता गरेको थियो। तर सरकार आफैले तोके अनुरूपको कामलाई गति नदिँदा दाताको सहयोग खर्च गर्न सकेन। भएको खर्च पनि सरकारी ढुकुटीबाट मात्र भएको छ। त्यसो त सरकारले पुनर्निर्माणका लागि छुट्याएको बजेट समेत अपेक्षित रूपमा खर्च गर्न सकेको छैन। 1 खर्ब 45 अर्बको बजेट छुट्याएकोमा आर्थिक वर्ष सकिन 3 महिना मात्र बाँकी हुँदा 21.5 अर्ब मात्र खर्च भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।